नमस्कार सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सम्मान प्रकट गर्दछु। आज हामी एउटा निकै महत्त्वपूर्ण र रोचक विषयमा कुरा गर्न गइरहेका छौँ। जेनजी अर्थात् सन् 1996देखि 2012को बिचमा जन्मेका युवाहरूको डिजिटल सक्रियता, सामाजिक सञ्जाल यानि कि सोसल मिडियामा ट्रेन्ड बनाउने, मुद्दा उठाउने, सरकार र प्रणालीसँग प्रश्न गर्ने र सामाजिक परिवर्तनको आवाज बुलन्द पार्ने शक्तिशाली पुस्ता यही हो जेनजी। आजको भिडियोमा हामी जेनजीले कसरी डिजिटल प्लेटफर्मलाई आफ्नो आवाजको हतियार बनाएको छ र यसको सामाजिक, राजनीतिक र सांस्कृतिक प्रभाव कस्तो छ भनेर उजागर गर्नेछौँ। जेनजी पहिलो पुस्ता हो जसको जीवन बाल्यकालदेखि नै इन्टरनेट, स्मार्टफोन र सामाजिक सञ्जाल यानि कि सोसल मिडियासँग जोडिएको छ। यिनीहरूका लागि इन्फर्मेसन प्राप्त गर्नु केवल किताबमा सीमित छैन। ट्विटर, युट्युब, टिकटक, इन्स्टाग्राम नै मुख्य स्रोत हुन्। यिनको सोच खुल्ला प्रश्न गर्ने, संस्कार बलियो र न्याय अधिकारको माग स्पष्ट राख्ने हो। यो पुस्ता हामीले सुन्नुपर्छ भन्ने होइन, हामी परिवर्तन ल्याउँछौँ भन्ने मान्यता बोकेको छ। डिजिटल सक्रियता भन्नाले कुनै सामाजिक, राजनीतिक, शैक्षिक वा मानव अधिकारको मुद्दा अनलाइनमा उठाउँदै जागरुकता फैलाउने र परिवर्तनको माग गर्ने अभियानलाई जनाउँछ। पहिले जुन आन्दोलन सडकमा निर्भर थियो, अहिले त्यो प्लेटफर्म, स्मार्टफोन र वाइफाईबाटै सुरु हुन्छ। उदाहरण, फ्राइडेज फर फ्युचर जलवायु आन्दोलन, ब्ल्याक लिभ्स म्याटर सामाजिक न्याय, मी टु अभियान र नेपालमा Enough is enough, justice for Nirmala। यसबारे आवाज सबैभन्दा शक्तिशाली रूपमा जेनजीले उठायो। जेनजीको प्रभाव चारवटा मुख्य पक्षमा देखिन्छ। टेक्नोलोजी, मुद्दा उठाउन, प्रमाण दिन, भिडियो बनाउने, तथ्य जाँच गर्ने, डिबेट गर्ने सबै डिजिटल मार्फत। सन्देश एक मिनेटमै विश्वभर फैलिन्छ। पहिले समाचार मिडियाले छापेपछि मात्र खबर आउँथ्यो, अब जेनजी आफै रिपोर्टर हुन्। ट्रेन्ड, ह्यासट्याग, च्यालेन्ज धेरैजसो जेनजीद्वारा नै चलाइन्छ। एकजना बोलेपछि हजारौँ उभिन्छन्। यिनीहरू किन भन्ने प्रश्न सोध्छन्, जुन समाजलाई परिवर्तन गर्न अत्यावश्यक प्रश्न हो। जेनजीको डिजिटल सक्रियताले धेरै सकारात्मक परिवर्तन ल्याएको छ। सामाजिक न्यायका घटनाहरू तुलनात्मक लुकाउन कठिन भएको छ। पीडितलाई बोल्न हौसला मिलेको छ। गलत नीतिमा विरोध र सही नीतिमा समर्थन बढेको छ। युवा पुस्तामा नेतृत्वको भावना बलियो भएको छ। तर सबै कुरा सजिलो छैन। डिजिटल सक्रियतामा केही चुनौती पनि छ। गलत सूचना प्रवाह पनि छिटो फैलिन सक्छ। ट्रेन्डको लागि आन्दोलन गर्ने प्रवृत्ति पनि बढेको छ। भावनामा बहकिँदा तथ्य नजरअन्दाज हुने सम्भावना त्यत्तिकै छ। अनलाइन मात्र आवाज उठाएर व्यावहारिक परिवर्तनमा नजोडिनु, यी चुनौतीलाई जेनजी आफैले सम्बोधन गर्नुपर्छ। जेनजी केवल अनलाइन रहने पुस्ता होइन, आवाज उठाउने पुस्ता हो। डिजिटल सक्रियता यिनीहरूको शक्ति हो, हतियार र पहिचान हो। यही रूपमा प्रयोग गरियो भने यो समाज रूपान्तरण गर्ने सबैभन्दा शक्तिशाली बल बन्न सक्छ। आजको विश्वमा परिवर्तन सडकमा मात्र होइन, स्क्रिनबाट पनि सुरु हुन्छ।
र त्यो स्क्रिनको पछाडि जेनजीको साहस, चेतना र ऊर्जा छ। धन्यवाद। यदि तपाईलाई यो भिडियो अर्थपूर्ण लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अर्को महत्त्वपूर्ण विषयको साथ पुनः भेट हुनेछ। Bye bye.